नमस्कार, म दिवाकर गेवाली। आज 3 महिना हुन थाल्यो सिस्टम चेक कार्यक्रमको माध्यमबाट सरकार र समाजका जाने बुझेका कुरा बुझेर बुझाउन थालेको। यो बिचमा हामीले धेरै कार्यालय र कर्मचारीको कार्यशैलीबारे बुझ्ने मौका पायौँ र तपाईँहरूको बढी चासो देखियो यातायात व्यवस्था कार्यालय एकान्त कुनाको घुस काण्डमा।
हुन त हामीले यातायात व्यवस्था कार्यालयको घुसकाण्ड उजागर गर्न निकै मेहनत गरेका थियौँ। महिनौ सो कार्यालयमा बसे पश्चात हामीले थाहा पाएका थियौँ यो कार्यालयमा दुईवटा तरिकाबाट काम हुने गरेको छ। एउटा विधिले कायम गरेको व्यवस्था अनुसार र अर्को विधिमा बसेका व्यक्तिले कायम गरेको व्यवस्था अनुसार। यो कार्यालयमा विधि निकै सुस्त देखियो। विधिले कायम गरेको अनलाइन फर्म भर्ने व्यवस्था नामको लागि मात्र देखियो। तसर्थ फर्म भर्ने व्यक्ति सशरीर कार्यालयमा उपस्थित हुनुको विकल्प रहेन। यो अवस्थाले गर्दा विधि अनुसार जान खोज्नेहरूका लागि फाइल बुझाउनै केही दिन लाग्ने अवस्था देखा पर्यो। पास फेलको ग्यारेन्टी छैन। तर विधिमा बसेका व्यक्तिहरूसँग मिलेर जाने हो भने सर्वसुलभ अवस्था कायम भएको स्थिति देखियो।
दुईवटा बाइक एउटा गाडी।
दुईवटा बाइक एउटा गाडी।
अँ।
मैले गाडीको अब 40 लिएर हो, अब मैले गर्नु सक्ने भनेको अब के भन्नु दाइ तपाईँलाई, अब मैले मान्छे धेरै रहेछ होइन, बाइकको मैले 25मा गरिदिन्छु होइन, त्योभन्दा कममा सक्दैन।
अँ, चिन्ता चिन्ता। अँ। अँ।
तपाईँलाई विश्वास छ नि, हिजो कसरी लगेको, अरू मान्छे त्यत्रो लाइन बसिरहेको थियो, सबै मान्छे सरासर ट्राफिकले समातेर लिएर गएको उसलाई गेटबाट।
हो।
विधिमा बसेका व्यक्तिहरूले छाडेका दलालको हातमा पैसा हाले पश्चात न त लाइन बस्नुपर्ने न त पास फेलको डर नै देखियो। यहाँ देखा परेको सबै संरचना हामीले हिडन क्यामेरामा रेकर्ड गरेर तपाईहरू सामु प्रस्तुत गर्यौं। हाम्रो प्रयास रह्यो व्यवस्थाभित्रका सबै व्यवस्था र अव्यवस्था सङ्कलन गरी तपाईहरूमाझ राखौं र तपाईहरूले आफ्नो फैसला घोषणा गर्नुहोस्। कुरा सकियो। कार्यक्रम तयार भए पश्चात सो कार्यक्रम र यातायात कार्यालयमा देखिएको विधि र व्यवस्थामा बसेका व्यक्तिहरूले चलाएको अव्यवस्थाबारे व्यवस्थाका मुख्य व्यक्तिहरूलाई पनि जानकारी गराइयो।
अब यसलाई हामी सीसीटीभी क्यामेराबाट हेरेर त्यो व्यक्ति फेल भएको र त्यसको लाइसेन्स जारी भएको छ भने संलग्न कर्मचारीलाई हामी कारवाही गर्छौँ।
हुन्छ, यो चाहिँ यहाँले दिनुभएको जुन इन्फर्मेसन छ, यो इन्फर्मेसनमा कुनै पनि ट्राफिकले चाहिँ यदि त्यो गरेको चाहिँ यदि पुष्टि भएमा चाहिँ त्यसलाई चाहिँ बगैँदा कारवाही हुन्छ। यहाँलाई चाहिँ हामी
हजुरसँग ब्याकअप छ, सीसी क्यामेरा सबै।
हेर्छौँ के के छ।
हामी आशा गर्छौँ कि एक हप्तापछि फेरि भेट्छौँ हामी।
प्लिज।
प्रमुख व्यक्तिहरूको आश्वासन पश्चात हामी विश्वस्त भयौं कि विधिमा बसेका सबै बेइमान छैनन्, न्याय बाँकी छ, मरेको छैन। हप्ता बित्यो, केही भयो कि भन्ने उद्देश्यमा हामी पुनः पुग्यौं विधिका प्रमुख व्यक्तिहरू सामु।
अब हामी पनि आशंकामा छौँ, किनभनेदेखि यहाँबाट जाने अधिकृतले लगेर प्रतिवेदन दिइसके पछाडि उसले आफ्नो प्रतिवेदन दिएपछि त्यसको रिजल्ट नतिजा हाल्ने मान्छे अर्कै छ भनेर खबर आएको छ। अर्कै छ भने त्यसले हाल्दा गल्ती गर्यो कि सिस्टमले नि गल्ती गरे हो कि, त्यो चाहिँ छानबिन हाम्रो टोलीले गरिरहेका छ। त्यसको प्रतिवेदन नआइकन चाहिँ को कति मात्रामा दोषी भन्ने भन्न सक्दिनँ अहिले मैले, तर त्यसलाई सिरियसली हामीले छानबिन चाहिँ गरिरहेका छौँ।
यसमा को कसको सहभागिता छ, को कसको चाहिँ नि हात रहेको छ, त्यो चाहिँ मेरो विचारमा अपराध अनुसन्धान महाशाखाले अलिकति सिरियसली अनुसन्धान गरिसकेपछि त्यो चाहिँ नि समस्या बाहिर सबलाई चाहिँ थाहा होला भन्ने मलाई विश्वास भएको हुनाले मैले उहाँहरूलाई यो जानकारी दिइसकेको छु।
आश्वासन फेरि पनि थपियो र थपिँदै गयो। आजसम्म तपाईले प्रत्यक्ष देखेको लाइसेन्स बिक्री काण्डमा कसको मिलेमतो हो व्यवस्थाका व्यक्तिहरूले पत्ता लगाउन सकेनन्। तपाईको मान्यता रह्यो लिखित र ट्रायल जाँच लिन बसेका सबै व्यक्ति दोषी हुन्। दलालको इसारामा लाइन मिचेर फोटो खिचाउने ठाउँमा पुर्याउने प्रहरी पनि दोषी हुन् र लाइन बसेका व्यक्तिहरूले सही गरे पश्चात मात्र फोटो खिच्ने व्यवस्था रहेको छ। तर बिना सही पुगेको हाम्रो फोटो खिच्नेहरू पनि दोषी हुन्। तसर्थ ती सबैलाई निलम्बन गरी कारवाही चलाउनु पर्यो। तर व्यवस्थाभित्र बसेका ठूला व्यक्तिहरूले केही अरू नै देखे र यिनको देखाइप्रति तपाईहरूको मान्यता रह्यो कि यी पनि मिलेका छन् लाइसेन्स बिक्री काण्डमा। अब न्याय स्थापना गर्नका लागि के गर्ने? थप ठाउँ आवश्यक भयो।
हामीले जे देख्यौँ त्यही देखायौँ र हामीले प्रमाणित गरिसकेका छौँ कि यातायात व्यवस्था कार्यालय ललितपुरमा सेटिङबाट लाइसेन्स किन्न सकिन्छ।
र तपाईँहरू पनि विश्वस्त हुनुहुन्छ सो बारेमा। यो कार्यक्रमको माध्यमबाट प्रत्यक्ष रूपमा संलग्न केही व्यक्ति देखा परे, तर ती व्यक्तिहरूलाई आजसम्म पक्राउ गरिएको छैन। लाइसेन्स बिक्रीमा संलग्न देखिएकाहरूलाई बर्खास्त गरिएको छैन। अब केही साथीहरू भन्छन् अख्तियार सामु जाऊ, तर हामीलाई अख्तियारको अनुसन्धानमा पनि विश्वास छैन। कारणसहित उपस्थित हुनेछौँ। अहिलेको लागि एउटा विश्राम। भ्रष्टाचारका कुरा आउन साथ अख्तियारलाई नजिकबाट नबुझ्नेहरू भन्ने गर्दछन् अख्तियार जाऊ, तर हामी अख्तियारको अनुसन्धानबारे अनुभवी छौँ। तसर्थ अख्तियारमा पुग्दैमा न्यायपूर्ण अनुसन्धान हुन्छ भन्ने आम साधारण जनताको मतमा हामी विश्वस्त छैनौँ।
महिला सम्बन्धी रोगको सबै निदान प्रसुति अस्पतालमा पाइन्छ। यहाँ मुलुककै वरिष्ठ र अनुभवी चिकित्सक छन्, अत्याधुनिक उपकरण पनि छ र यसको सबैभन्दा महत्त्वपूर्ण कुरा हो यो अस्पताल सरकारी भएकोले सबै जनताको पहुँचमा छ। यस्ता विशेषताले यो अस्पतालमा सेवा लिनेहरूको घुइँचो देख्न सकिन्छ। यसको नकारात्मक पक्ष हो व्यवस्थापकीय कमजोरी, भ्रष्टाचार, जसले गर्दा मान्छेहरू भुइँमा बसेर सेवा लिन बाध्य छन्। कुरा 2072 साल वैशाख 12 गतेको हो। भुइँचालोले देश हल्लायो, प्रसुति अस्पताल पनि अछुतो रहेन। अहिले खाली देखिएको यो स्थानमा एउटा 5 तल्ले भवन थियो, त्यो क्षतविक्षत भयो। इन्जिनियरहरूले राय दिए यो भवनलाई भत्काउनै पर्ने हुन्छ र इन्जिनियरको राय मुताबिक प्रसुति अस्पताल यो भवन भत्काउने योजनामा लाग्यो। यसैबीच अन्तर्राष्ट्रिय दात्री निकाय उपस्थित भयो यो भवन भत्काई ठाउँ खाली गरिदिने उद्देश्यमा र सोही अनुरूप प्रसुति अस्पतालले यो भवन भत्काउनका लागि अन्तर्राष्ट्रिय दात्री निकायलाई जिम्मा लगायो। IOM नामक दात्री निकायले भवन भत्काउने जिम्मा पाएको एक महिनामा भवन भत्कायो र ठाउँ खाली गर्यो। तर कुरा आयो भत्किएको भवनबाट निस्केको काठ, इँटा, फलाम, विद्युतीय उपकरण र लिफ्ट लगायतका सामग्री के भयो?
स्वास्थ्य मन्त्रालय यो केसमा भनी पनि छैन।
किन छैन? मिटिङ भएको छ होइन, लेख्ने कुरा अलग, त्यो त खोजेपछि अरू पनि थाहा हुन्छ नि।
नै अख्तियारलाई पठाएको चिठी
त्यो मिटिङमा के कुरा भएको थियो, मिटिङमा को को मान्छे चाहिँ उपस्थित थिए, को कोले के के भनेका थिए, त्यो कुरा त छँदैछ नि।
र हजुरलाई
उहाँले के लेखेर पठाउनु भयो भन्ने कुरा त तपाईँले भनेपछि मैले थाहा पाएँ।
नै ती चिठी सरले एक्सेस छँदैछ, मगाउन सकिहाल्नुहुन्छ नि, एउटा कपी त त्यहाँ बसिहाल्छ नि।
म हेरौँला त्यो पनि होइन, तर मन्त्रालय त्यसरी पन्थिन त मिल्ने कुरा छैन।
अब सिचुएसन त्यही छ।
मैले त अस्पतालको चाहिँ भनौँ न, अस्पताललाई भत्काउनलाई
वीरले चाहिँ आफै आफै भत्कायो, आफै आफै गयो वीरले होइन।
हजुर
हजुरहरू चाहिँ जुन एग्रिमेन्ट भन्दै हुनुहुन्छ त्यो वीर गएको छैन त्यो एग्रिमेन्टमा, यो नदिने हामी भनेर वीर चाहिँ होल्ड आफूले गर्यो,
वीर चाहिँ उनीहरूले दिएनन्, आर्मीले भत्काउनु ढिलो गर्यो, के गर्यो होइन, उनीहरूले गरेनन्, आफै भत्काए उनीहरूले।
दिएन, ओहो
हाम्रो चाहिँ आइओएमले भत्कायो,
लिएर चाहिँ कसले गयो थाहा भएन।
आइओएमले भत्काउने लग्ने उनीहरूले पनि लग्यो, हामीले केही उ गरेनौँ त्यसमा।
डेमोलिसन सुरु गर्नुभन्दा पनि हामीले उहाँहरूलाई हुनुभन्दा पहिले पनि हामीले उहाँहरूलाई जानकारी गराएका थियौँ। उहाँहरूलाई के भनेका थियौँ भने यदि यो भग्नावशेष व्यवस्थापन गर्नुपर्ने छ भने उहाँहरूले हामीलाई त्यही अनुसार के के गर्ने के के नगर्ने भनेर जानकारी दिनु पर्यो, या गर्ने नगर्ने केस हो भने चाहिँ हामी यो चाहिँ सब कन्ट्र्याक्ट गर्छौँ र त्यही अनुसार उहाँहरूले अब सब कन्ट्र्याक्ट गरेको भेन्डरले जुन हाम्रो प्रोक्योरमेन्ट प्रोसेस थ्रु सेलेक्सन भएको हुन्छ उहाँहरूले त्यसलाई व्यवस्थापन गर्नुहुन्छ भनेर अनि त्यही उहाँहरूसँगै समन्वय गरेर नै यो व्यवस्थापन भएको हो।
त्यहाँको निस्केको फलामहरू चाहिँ इँटाहरू चाहिँ कसले बिक्री गर्यो त? सरले हटाउनु भयो?
हामीले चाहिँ त्यो साइटमा रियुज र अन्य युज रियुज गर्न मिल्ने या रियुज गर्न नमिल्ने भनेर डिब्री भनेर हाम्रो हरेक साइटमा हामीले छुट्याइदिने गरेका छौँ र त्यसपछि हामी त्यहाँको अथोरिटीहरूलाई पनि भन्ने इन्फर्म गर्छौँ यो भइसकेको छ, अब तपाईँहरूको केही यसमा केही छ भने कसरी युज गर्न चाहनुहुन्छ त्यसबारे केही धारणा छ भने अब त्यही अनुसार हामीलाई गाइड गर्नुहोस्, नभए हामी सुरक्षित व्यवस्थापन गर्छौँ भनेर उहाँलाई इन्फर्म गर्छौँ। यहाँको केसमा पनि त्यस्तै भएको थियो।
यी दुवैलाई थाहा छैन भवन भत्काउँदा निस्केका सग्ला इँटा, काठ, फलाम, विद्युतीय उपकरण र लिफ्ट लगायतका सामग्री कहाँ गयो। सो पश्चात हामीले एउटा निवेदन हाल्यौं अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा र अभियोग थियो अस्पताल प्रशासनले सरकारी सम्पत्ति दुरुपयोग गरेको सम्बन्धमा। छानबिन सुरु भयो र एक वर्ष हुन थाल्यो अख्तियारको छानबिनले चोर समात्न सकेको छैन।
अब मेरो जानकारीमा भएसम्म प्रसुति गृहको चाहिँ त्यो बिल्डिङ डिसमेन्टल गर्ने क्रममा निर्णय नगरी गर्यो र नियमअनुसार जम्मा गर्नुपर्ने राजस्व पनि गरेको छैन भन्ने विषयमा उजुरी परेको छ भन्ने मेरो जानकारीमा आज मैले पाएको इन्फर्मेसन अनुसार त्यो विषयमा अनुसन्धान अलमोस्ट चाहिँ कन्क्लुजनमा पुगिसकेको छ होइन। एक दुई दिनमा त्यो विषयमा निर्णय हुन्छ होला।
पहिला सामान्य छानबिन र अहिले विशेष छानबिन रे। 7 महिना सामान्य छानबिन चल्यो र 5 महिना भयो विशेष छानबिन चलेको। यिनले चोर ठम्ब्याउन सकेका छैनन्, जबकि मन्त्रालयले 15 दिनमा छानबिन रिपोर्ट बुझाएको थियो र मन्त्रालयले गरेको प्रारम्भिक छानबिनमा अस्पताल व्यवस्थापनले सार्वजनिक खरिद ऐनलाई बेवास्ता गरेको ठहराइसकेको थियो, जसबाट अस्पताललाई धेरै आर्थिक क्षति पुगेको अवस्था आकलन गरिएको छ। यस्ता उदाहरण देखेका हामीले अख्तियारको अनुसन्धानलाई विश्वास गर्ने आधार के त?
या त अख्तियारमा अध्यक्ष कर्मचारी छन् जसलाई अनुसन्धान गर्न आउँदैन, या त अख्तियारको व्यवस्थामा बसेका व्यक्तिहरूको नियत पनि अन्य कर्मचारी जस्तै छ, जसले विधिअनुसार होइन कि व्यक्ति अनुसार अनुसन्धान गर्दछ। यी दुईमध्ये एक कुरा त छ, तसर्थ फेरि पनि अख्तियार किन? दर्शकहरू, अहिलेको लागि एउटा विश्राम लियौँ। विश्राम पश्चात कुरा गर्नेछौँ काठमाडौँ महानगरपालिकाको सपना भ्यू टावरबारे। धरहराको अवसान पश्चात काठमाडौँ घुम्न आउने पर्यटकहरूले काठमाडौँको मध्य भागमा बसी उपत्यकाको दृश्य हेर्न पाउने ठाउँको अभाव देखियो र सो अभावलाई पूर्ति गर्नका लागि काठमाडौँ महानगरपालिकाले भ्यू टावर नाम दिएर एक योजना बनायो। सो योजना के हो र कहाँ पुग्यो, अहिलेको लागि यो प्रसङ्ग राख्दैछौँ।
काठमाडौँ उपत्यका ठूलो छ र धरहराको अवसान पश्चात यो ठूलो उपत्यकालाई बिच काठमाडौँमा बसी दृश्यावलोकन गर्ने स्थानको अभाव भयो र यसको पूर्तिका लागि महानगरपालिकाले एउटा योजना ल्यायो।
हामी जहाँसुकै जान्छौँ, टोकियो जाउँ, सोल जाउँ, तपाईँ फ्रान्स जानुहोस् या अमेरिकै जानुहोस्, जुनसुकै सहरमा नि एउटा सहरलाई चिनाउने टावरहरू छन्। टोकियो टावर भन्छौँ, इफेल टावर भन्छौँ। हामीले दुनियाँ सानादेखि पढेका छौँ। आज ती टावरहरूले आफ्नै विशेषता बोकेका छन्, होइन? हजुर दुबई जानुहोस्, दुबईमा गएपछि एकचोटि तपाईँ यो बुर्ज खलिफा टावर चढेर जाउँ न, हेरौँ न के रहेछ भन्ने तपाईँलाई कौतूहलता हुन्छ नि। काठमाडौँमा खोइ एउटा टावर छैन, हामीसँग एउटा विकल्प नभएको एउटा धरहरा पनि गयो। अब पब्लिकको कहाँ छ, व्यक्तिको घर मात्रै छन्। 16-17 तलाको हामीले नक्सा पास गरेका छौँ। हामीसँग एउटा टावर पनि छैन, काठमाडौँ अवलोकन गर्ने अवस्था पनि छैन। कम्तीमा एउटा मान्छे आउँदाखेरि ए काठमाडौँमा के छ भन्ने कुरा कहीँ देखिनँ, बाटामा बसेर हेर्नुको विकल्प छैन भनेर हाम्रो खाली ठाउँलाई त्यसमा एउटा पार्किङ पनि प्रयोजन होस् र त्यो एउटा सबै व्यावसायिक कम्प्लेक्स पनि बनोस् र त्यसको माथिलाई हामीले चाहिँ एउटा काठमाडौँ टावरको भ्यू टावरको रूपमा त्यसलाई गर्न सकौँ भनेर काठमाडौँ भ्यू टावर पनि हामीले काठमाडौँ टावरकै सँगसँगै त्यसलाई नाम राखेका छौँ। त्यो अवस्थाले चाहिँ यसलाई चाहिँ एउटा के भने काठमाडौँलाई चिनाउने टावर पनि बनाउनुपर्छ भन्ने कन्सेप्ट हो।
उपत्यकामा थप पर्यटकीय गन्तव्य बढाउने उद्देश्यसहित भ्यू टावरको परियोजना आयो। उद्देश्यलाई सबै व्यवस्थापकहरूले पवित्र माने। उपत्यकाको मध्यमा पर्ने रत्नपार्क बस पार्कमा व्यावसायिक 29 तल्लाको टावर खडा गर्ने र यस्तो भवन खडा गर्नका लागि 4 अर्ब रुपैयाँ खर्च गर्ने आकलन भयो। नगरपालिकासँग आवश्यकता बमोजिमको रकम उपलब्ध भएन र खोजी सुरु भयो उपयुक्त कम्पनीको, जसले महानगरको यो सपनालाई पूर्णता दिन सकोस् र आफूले पनि फाइदा लिन सकोस्, अर्थात् पब्लिक प्राइभेट पार्टनरसिप मोडलमा जाने भयो। सरकारी नियम कानुन सकिए पश्चात क्षमतावान भनी छानियो स्वच्छन्द जलेश्वर बिकोई निर्माण कम्पनी र यही कम्पनीलाई उपयुक्त मानेर महानगरले 3 वर्षको निर्माण अवधि तोकी 25 वर्षका लागि तत्कालीन बस पार्कमा काठमाडौँ भ्यू टावर निर्माण गर र आम्दानी खाऊ भनी जिम्मा लगायो।
कार्यादेश दिएको मैले 73 असार 30 गते दिएको हो उहाँलाई, त्यहाँबाट तपाईँ अगाडि बढ्नुहोस् भनेर दिएको हो। त्यति बेला मैले राजस्व पनि लिइसकेको छु 98,33,000 वार्षिक रूपमा अहिले 3 वर्षको लागि त्यो चाहिँ कन्स्ट्रक्सन टाइमको पिरियड हो। त्यसपछि त्यो कन्स्ट्रक्सन टाइम सिद्धिएपछि उहाँले 2.35 बुझाउनुपर्छ वार्षिक रूपमा। अहिले हामीलाई 98,33,333 रुपियाँ यो टाइम कन्स्ट्रक्सन टाइमको बुझाइसक्नु भएको छ। त्यति बेला बुझाएपछि हामीले कार्यादेश दिएको।
महानगरको जग्गामा व्यवसायीले आफ्नो खर्चमा भ्यू टावर निर्माण गर्ने र निर्माण भएको भ्यू टावरमा व्यवसायीले 25 वर्षसम्म सञ्चालन गर्न पाउने शर्तसहित काम अगाडि बढाऊ भनी महानगरले तत्कालीन बस पार्कलाई 2073 साल असार महिनामा टुँडीखेलमा सारेर रत्न पार्कलाई खाली गर्यो। अब आवश्यकता थियो तदारुकताका साथ निर्माणको, तर निर्माणमा फुर्ती देखिएन।
पहिला सोइल टेस्ट गरेको, एग्रिमेन्ट गरेको सोइल टेस्ट 25 मिटर थियो।
अहिले भूकम्पपछि जुन भूकम्प नेपालमा आयो त्यसपछि हामीले अलिकति डेटमै जाउँ, किनभने भूकम्प रहित बनाऊँ बिल्डिङ भन्ने सोच राखेर हामीले अलिकति कस्टली बन्नु गएको छ। र पहिलाको 25 मिटर थियो, अहिले 50 मिटर छ। पहिलाको डाई 750 थियो, अहिलेको 1000 डाई छ। त्यसले गर्दा अलिक फरक परेर ढिलो भएको हो।
आजभन्दा 5 महिना पहिला लिइएको यो अन्तर्वार्तामा निर्माण कम्पनीका प्रमुखले भनिरहेका थिए, ठूलो निर्माण गर्नुपर्ने र नेपालमा सो प्रकारको काम हालसम्म नभएकोले केही टेक्निकल साधनको कुराइमा समय बितेको हो। निर्माण अवश्य हुन्छ, तर आज 5 महिना बित्दा पनि कतै जगसम्म खनिएको देखिएन। पिल्लरको त कुरै के पो गर्नु। यस्तो अवस्थामा निर्माण समयमा सकिने अवस्था त देखिएन। सकिएला त भन्ने कुरामै सन्देह भयो।
उहाँलाई हामीले के सजिलो बनाएका छौँ भने 3 वर्षभित्र तपाईँले कम्प्लिट गर्नुहोस् भनेको हो। 3 वर्षभित्र कम्प्लिट आज 1 वर्ष नाघिसकेको अवस्था छ। अब गर्न सक्नुभयो भनेन भने, बनाउनु भएन भने एउटा त रेभेन्यू हामीले लुज गर्न सक्छौँ होइन, र एउटा नबन्नु भनेको केएमसीको लागि पनि यो पैसा आउनु मात्र होइन कि एउटा गुडविल पनि हो, पब्लिकले ट्रस्ट गर्ने कुरा पनि हो। यसमा हामीले पैसा कमाएका छौँ भनेर मैले त्यहाँ उठ्ने हाम्रो 17-18 लाख उठ्थ्यो बस रहँदाखेरि, अहिले 98 लाख उठ्नु भनेको त्यो हाम्रो लागि त पोजिटिभ हो। तर पोजिटिभ हुँदैन काठमाडौँ महानगरपालिकाले गरेका आयोजनाहरू या प्रोजेक्सनहरू सबै फेल हुन्छन् भन्नु पनि त राम्रो होइन। काठमाडौँ महानगरपालिकाप्रति जनताको विश्वास पनि गुम्छ। यो 3 वर्ष 4 वर्षदेखि हामीले काठमाडौँ टावरको नाम जप्या जपै छौँ, तर बनाउन सकेका छैनौँ। त्यसैले अब अहिलेको अवस्था भनेको हामीले यसलाई जति सक्दो चाँडो उहाँलाई कि गर्न दिनु पर्यो कि त्यसलाई विस्थापित गरेर अर्को कुनै प्रोसेसबाट फेरि अगाडि बढ्नु पर्यो।
नगरपालिकाको आफ्नै तर्क देखियो, वार्षिक 18 लाख आइरहेको स्थानमा 98 लाख आउँदैछ, बनाउन सकेन भने अर्को कम्पनी खोजिएला। तर यहाँ कुरा आउँछ नगरपालिकाको भ्यू टावरवाला सपनाको के हुने?
हामीसँग केही अपुष्ट सूचना छ, जस्तै महानगरले भ्यू टावर निर्माणका लागि जिम्मा लगाएको जलेश्वर स्वच्छन्द कम्पनीका प्रमुख व्यक्ति मनोज भेटवालको कम्पनी आर्थिक रूपमा असक्षम छ, जसले गर्दा विभिन्न बहाना बनाई भ्यू टावर निर्माणमा ढिलाइ भइरहेको छ। वास्तविकता के हो? आउँदा दिनमा चासो राखौँला। आजको लागि बिदा दिनुहोस्। नमस्कार।
It's an AP1 presentation.